नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। ग्लोबल आईएमई बैंकको सेयर मूल्य समायोजन भएको छ। अब आगामी दिनमा यस कम्पनीको सेयर मूल्य कति निर्धारण हुने भएको छ भन्ने विषयमा भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। ग्लोबल आईएमई बैंकले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई 5.5% बोनस सेयर वितरण गरेको थियो। उक्त बोनस सेयरको लागि भोलि बुक क्लोज हुँदैछ, त्यसैले आज यस कम्पनीको मूल्य समायोजन भएको छ। यस कम्पनीको मूल्य समायोजन पछिको मूल्य कति निर्धारण भएको छ यहाँहरूलाई यस भिडियो मार्फत सम्पूर्ण जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा ग्लोबल आईएमई बैंक लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। बिहिबार ब्याङ्कको बोनस सेयरमा मूल्य समायोजन भएको हो, जसमा ब्याङ्कको 5.5% बोनस सेयरमा मूल्य समायोजन भएको छ। ब्याङ्कको आजको अन्तिम कारोबार मूल्य 255 रुपैयाँलाई आधार मानेर मूल्य समायोजन भएको छ। समायोजन पश्चात कम्पनीको मूल्य 241.71 रुपैयाँ कायम भएको छ। यो सँगै अब आइतबार समायोजित मूल्यलाई आधार मानेर कम्पनीको कारोबार खुल्ला हुनेछ। कतिपय लगानीकर्ताहरू एक्कासी यस कम्पनीको मूल्य कसरी घट्यो भनेर पनि सोचिरहनुहुन्छ, थाहा नहुने लगानीकर्ताहरूलाई। त्यसैले आजको यो भिडियो मार्फत यहाँहरूलाई जानकारी गराएको छु। 5.5% यस कम्पनीले जुन बोनस सेयर घोषणा गरेको थियो त्यो बोनसमा यस कम्पनीको मूल्य समायोजन भएको छ। अब आजसम्म सेयर खरिद गरेर होल्ड गर्ने लगानीकर्ताहरूले 5.5% बोनस सेयर पाउनेछन् र आज बिक्री गर्ने लगानीकर्ताहरूले भने यो प्रस्तावित लाभांश पाउने छैनन्। आजको भिडियोमा यति नै जानकारी थियो। हस्त नमस्कार, धन्यवाद।